राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना सार्वजनिक गरेको छ। सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्न देहाय बमोजिमका संस्थाहरूलाई निम्नानुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइटबाट प्रयोग गर्न स्वीकृति दिएकाले सो सर्ट कोड र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। एसएमएस र आइभीआर तपाईहरुले एसईई को नतिजा सार्वजनिक भइसकेपछि एसएमएस र आइभीआर मार्फत कुन कुन कोडहरू प्रयोग गरेर चाहिँ नतिजा थाहा पाउन सक्नुहुन्छ त? सबैभन्दा पहिले रहेको छ नेपाल टेलिकम। नेपाल टेलिकमको चाहिँ एसएमएस, युएसएसडी र आइभीआर मार्फत चाहिँ तपाईहरुले नतिजा थाहा पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ प्रयोग हुने सर्ट कोड रहेको छ 1600। त्यसैगरी अर्को रहेको छ जानकी टेक्नोलोजी प्रणालीको चाहिँ एसएमएस सेवा रहेको छ। त्यसको लागि चाहिँ तपाईले प्रयोग गर्नुपर्ने सर्ट कोड रहेको छ 35001। त्यसैगरी अर्को रहेको छ आकाश टेक प्रणालीको एसएमएस है, 31003मा चाहिँ तपाईले एसएमएस गरेर एसईई को नतिजा थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी स्विफ्ट टेक्नोलोजी प्रणालीको एसएमएस 34455मा चाहिँ तपाईले एसएमएस गरेर चाहिँ नतिजा थाहा पाउन सक्नुहुनेछ भने त्यसैगरी अर्को रहेको छ अल स्टार IT solution प्रणालीको चाहिँ एसएमएस 34949मा पनि एसएमएस गरेर एसईई को नतिजा चाहिँ थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा बेस्ट तपाईहरुले चाहिँ नतिजा चेक गर्नको लागि चाहिँ नेपाल टेलिकमको नै सर्ट कोड प्रयोग गर्न चाहिँ म तपाईहरुलाई रिकमेन्ड गर्छु है। सबैभन्दा बेस्ट चाहिँ नेपाल टेलिकमको नै रहेको छ। त्यसै गरी अब हाम्रो वेबसाइट है त, कुन कुन वेबसाइट मार्फत तपाईहरुले चाहिँ नतिजा चेक गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले रहेको छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमीको वेबसाइट www.see.gov.np। त्यसैगरी अर्को रहेको छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी www.neb.gov.np। त्यसैगरी अर्को नेपाल टेलिकमको वेबसाइट रहेको छ www.see.ntc.net.np। त्यसैगरी अर्को रहेको छ Kantipur publication limited www.ekantipur.com। त्यसैगरी अर्को रहेको छ इडियु सञ्जाल प्रणाली www.see.edusanjal.com। त्यसैगरी अर्को रहेको छ ई सेवा लिमिटेड se.esewa.com.np। Khalti प्रणाली khalti.com/app। College info Nepal प्रणाली collegeinfonepal.com/se। The connect plus प्रणाली theconnectplus.com। Barakhari media www.barakhari.com। Colleges Nepal प्रणाली www.collegenepal.com/se result। NCL Axiata limited get NCL app। Swift technology प्रणाली swiftech.com.np/se result. Nima education foundation result.nimaacademy.com। Smart card Nepal प्रणाली se.mypay.com.np। वेबसाइटमा चाहिँ म तपाईहरुलाई नेपाल टेलिकमकै वेबसाइट युज गर्न चाहिँ सजेस्ट गर्छु है, किन भन्दाखेरि नेपाल टेलिकमको वेबसाइटमा चाहिँ तपाईहरुले मार्कसिटसहित नतिजा चाहिँ हेर्न सक्नुहुन्छ सजिलै र अन्य राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको वेबसाइट पनि तपाईँले युज गर्न सक्नुहुन्छ र राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीको वेबसाइट पनि तपाईँले युज गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो बेस्ट वेबसाइट भनेको चाहिँ नेपाल टेलिकमको वेबसाइट www.see.ntc.net.np रहेको छ। तपाईँहरूले चाहिँ यिनी प्रक्रियाहरू मार्फत एसएमएस, आइभीआर र वेबसाइट मार्फत चाहिँ नतिजा चेक गर्न सक्नुहुन्छ र नतिजा अहिले नै सार्वजनिक भइसकेको छैन। तपाईँहरूले चाहिँ नतिजा सार्वजनिक भइसकेपछि चाहिँ यी प्रक्रियाहरू अपनाउनु होला है। अहिले चाहिँ हचुवाको भरमा एसएमएस नगर्नु होला, तपाईँको ब्यालेन्स मात्रै सकिन्छ। र तपाईँहरूलाई नतिजा आइसकेपछि कसरी नतिजा चेक गर्ने भन्ने विषयमा चाहिँ म एउटा प्र्याक्टिकल्ली भिडियो चाहिँ बनाएर राख्नेछु। अहिलेलाई चाहिँ तपाईँले यति कुराहरू बुझ्नुहोला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।